नमस्ते भाइ बहिनीहरू, आजको कथाको शीर्षक छ कुरूप टिउरो। यस कथाको कथाकार हुनुहुन्छ एचसी एन्डरसन र यसलाई नेपालीमा अनुवाद शान्तदासजीले गर्नुभएको हो। हुन्छ, कथा सुरु गरौँ है त। गाउँमा गर्मीको रमाइलो मौसम थियो। सुन जस्तै पहेँलो मकै, हरियो जौ र चौरमा चाङ मिलाएर राखिएका परालका कुनियोको दृश्य राम्रो देखिन्थ्यो। सेतो सारस राता लामा लामा खुट्टाले हिँड्दै नबुझिने भाषामा कुरा गर्थ्यो। उसले आफ्नी आमासँग त्यस्तो भाषा सिकेको थियो। मकैबारी र चौरको चारैतिर ठुलो जङ्गल थियो। त्यसको माझमा गहिरो पोखरी थियो। गाउँमा घुम्नु साँच्चै रमाइलो थियो। खोलाका छेउमा घमाइलो ठाउँमा किसानको रमाइलो पुरानो घर थियो। घरदेखि खोलासम्म ठूला ठूला पात भएको काँसोको झ्याङ उम्रेको थियो। झ्याङ यति अग्लो थियो कि त्यसभित्र केटाकेटीहरू उभिए भने पनि देखिँदैन थिए। त्यसभित्र बस्दा जङ्गलको माझमा बसे जस्तो लाग्थ्यो। यस्तो आरामदायी ठाउँमा एउटा पोथी हाँसले गुड बनाएर बसेकी थिए। त्यो हाँस आफ्नो फुलबाट चल्ला कहिले निस्केला भनेर पर्खिरहेकी थिए। चल्ला निस्किन ढिला भइसकेको थियो र उसँग गफसफ गरेर समय काट्न अरू हाँस आउन छोडेका थिए। यसैले पर्खदा पर्खदा ऊ दिक्क भइसकेकी थिए। अरू हाँसहरू झ्याङभित्र बसिरहनु वा चिप्लो बगरमा हिँड्नुभन्दा पानीमा पौडन रुचाउँथे। आखिरमा एकपछि अर्को फूल चर्कन र फुट्न थाले। सबै फूलबाट एक एकवटा जिउँदा प्राणी निस्के। तिनीहरूले टाउको उचालेर ची ची गरे। आमाले क्वाक क्वाक गरी। त्यसपछि तिनीहरूले पनि आमाले जस्तै सकेसम्म राम्ररी क्वाक क्वाक गरे। तिनीहरूले आफ्नो चारैतिर वरिपरिका पातहरूलाई हेरे। हरियालीले आँखालाई राम्रो गर्ने हुनाले आमाले पनि तिनीहरूले हेर्न खोजे जति हेर्न दिई। फूलभित्रको उकुसमुकुस र बाहिरको खुल्ला संसारलाई दाँच्दै हाँसका ती टिउराहरूले भने, संसार कति विशाल रहेछ। के तिमीहरूलाई यो नै सारा संसार हो जस्तो लागेको छ? आमाले सोधी। बगैँचा नदेखेसम्म पर्ख। बगैँचा यहाँभन्दा धेरै पर पादरीको खेतसम्म फैलिएको छ, तर मैले यति टाढासम्म हिँड्ने हिम्मत गरेकी छैन। के तिमीहरू सबै फूलबाट बाहिर निस्क्यौ? आमाले भन्दै थिए। होइन, सबैभन्दा ठुलो फूल त बाँकी नै छ। यसबाट कहिलेसम्म टिउरो निस्किने होला? म त थाकिसकेँ। त्यसपछि ऊ फेरि गुँडमा कोरल्न बसी। त्यसै बेला एउटा पोथी हाँस उसलाई भेट्न आई। उसले सोधी, तिमीलाई कस्तो छ? फूलबाट टिउराहरू राम्रैसँग निस्के? एउटा फूल अझै कोरल्न बाँकी छ, उसले भनी। यो त फुट्दै फुट्दैन। तर अरू टिउरालाई हेर त, तिमीले अहिलेसम्म देखेका टिउरामध्ये यिनीहरू सबैभन्दा राम्रा छैनन् त? तिनीहरू दुरुस्तै तिनका बाबु जस्तै छन्। तर ऊ कति निर्दयी छ भने अहिलेसम्म एकपल्ट पनि भेट्न आएको छैन। नफुटेको चाहिँ फूल हेरौँ त, अर्की पोथी हाँसले भनी। त्यो फूल पक्कै पनि टर्की कुखुराको फूल हुनुपर्छ। यसमा मलाई कति पनि शङ्का छैन। मैले पनि झुक्किएर यस्तै फूल कोरलेकी थिएँ। त्यसबाट निस्केका टिउराहरूलाई जति सिकाए पनि पानीसँग डराए। म कति कराएँ तर काम लागेन। तिनीहरू पानीमा जानै मानेनन्। खै फुट्न बाँकी फूल हेरौँ त। हो, यो टर्कीकै फूल हो। मैले भनेको मान, यो फूललाई त्यत्तिकै छाडिदेऊ र अरू टिउरालाई पौडी खेल्न सिकाऊ। मलाई अरू केही दिन यो फूल कोरल्न देऊ, आमा हाँसले भनी। यति धेरै दिनसम्म कोरलिसके, अब केही दिन त हो नि। तिम्रो खुसी, भन्दै त्यो हाँस बिदा भई। आखिरमा त्यो ठूलो फूल पनि फुट्यो। त्यसभित्रका हाँसको टिउरो चिची गर्दै बाहिर निस्क्यो। त्यो टिउरो अरूभन्दा धेरै ठूलो र नराम्रो पनि थियो। हाँसले उसलाई अचम्म मान्दै हेरी र कराई, कति ठूलो हो यो टिउरो! यो त अरू जस्तो पनि छैन। यो टर्की पो हो कि? पानीमा गएपछि त थाहा भइहाल्छ। पानीमा लैजान धकेल्नु पर्ने पो हुन्छ कि? भोलिपल्ट मौसम रमाइलो थियो। हरियो झ्याङमाथि न्यानो घाम लागेको थियो। यसैले आमा हाँसले साना टिउरोको बथानलाई पानीमा लगी र छ्याप्ल्याङ्ग गरी पानीमा हामफाली। क्वाक क्वाक ऊ कराई। टिउराहरू पनि एकपछि अर्को गर्दै पानीमा फालाने। तिनीहरूको टाउको पानीमा डुब्यो, तर उनीहरू सजिलैसँग पानीमाथि तैरिए। तिनीहरूले सजिलैसित खुट्टाले पानीलाई धकेलेर पौड्न थाले। कुरूप टिउरो पनि अरूसँगै पानीमा पौड्न थाल्यो। अँ, यो त टर्की होइन रहेछ, आमाले भनी। उसले कति राम्रोसँग खुट्टा चलाएको छ, जिउ पनि सिधा राखेको छ। यो त मेरो आफ्नै चल्ला हो। जे होस्, ठिकसँग हेर्दा ऊ त्यति नराम्रो पनि छैन। क्वाक क्वाक, मेरो पछि पछि आऊ, म तिमीहरूलाई रमाइलो संसार देखाउँछु, खेतबारीमा लैजान्छु।
तिमीहरू म सँगसँगै हिँड्नुपर्छ, टाढा जानु हुँदैन, नत्र कसैले तिमीहरूलाई कुल्चन सक्छ। सबैभन्दा मुख्य कुरा तिमीहरू बिरालोदेखि होसियार हुनुपर्छ। उनीहरू बारीमा पुग्दा हल्लाखल्ला भइरहेको थियो। बाम माछाको टाउको कुरामा दुईटा परिवारबीच झगडा भइरहेको थियो। आखिरमा त्यो टाउको बिरालोले लग्यो। हेर नानी हो, संसारको नियम यस्तै छ, आमा हाँसले आफ्नो चुच्चो तिखार्दै भनी, किनभने उसले पाएकी भए त्यो टाउको आफैले खाने थिए। हेर, अब आफ्ना खुट्टाको काम देखाऊ। तिमीहरूको बानी कस्तो रहेछ भनी थाहा पाउने बेला यही हो। ऊ त्यो अगाडिको बुढो हाँसलाई तिमीहरूले बडो नम्र भएर ढोग्नुपर्छ। यहाँ भएकाहरूमध्ये ऊ सबैभन्दा माथिल्लो खानदानको हो। उसको जिउमा स्पेनी कुलको रगत छ, त्यसैले उसलाई आदर गर्नुपर्छ। उसको खुट्टामा रातो कपडा बाँधिएको तिमीहरूले देखेनौ? हाँसको लागि यो निकै ठूलो र विशेष सम्मानको चिन्ह हो। यसले गर्दा मानिस र पशुपक्षी सबैले उसलाई चिन्छन् अनि ऊ हराउने डर हुँदैन। हिँड अब, आफ्ना खुट्टा नखुम्च्याऊ। राम्रो कुलमा जन्मेको हाँसले आफ्नो बाआमाले जस्तै खुट्टा सकेसम्म फैल्याउँछ। यसरी। अब घाँटी घुमाऊ र भन क्वाक। हाँसका टिउराहरूले आमाले सिकाए जस्तै गरे, तर अरू हाँसले उनीहरूतिर हेर्दै भने, हेर, हामी छँदाछँदै अझै नपुगे झैँ अर्को बथान हाँस पनि आइपुग्यो। तिनीहरूमध्ये एउटा टिउरो कस्तो अनौठो खालको रहेछ, हेर त, उसलाई यहाँ आउन नदेऊ। यति भन्दै एउटा हाँस आएर उसको घाँटीमा ठुग्यो। उसलाई नछौ, उसले केही बिराएको छैन, आमा हाँस चिच्याई। हो, तर ऊ कति ठुलो र कुरूप छ, ईर्ष्यालु हाँसले भन्यो। यसैले उसलाई लखेट्नुपर्छ। बाँकी टिउरा त निकै राम्रा छन्, खुट्टामा कपडा बाँधेको हाँसले भन्यो। त्यही एउटा नराम्रो छ। मेरो विचारमा त्यसकी आमाले त्यसलाई सपार्न सक्छे। त्यो सम्भव छैन हजुर, आमाले जवाफ दिई। ऊ सुन्दर नभएर के भयो र? उसको आनीबानी निकै राम्रो छ। ऊ अरूभन्दा राम्रोसँग पौड्न सक्छ। मेरो विचारमा ऊ हुर्केपछि राम्रो हुनेछ र त्यति ठुलो पनि हुने छैन। फुलबाट निस्कन उसलाई धेरै समय लाग्यो, त्यसैले उसको जिउ ठिकसँग बनेन। यति भनेर उसले उसको घाँटी मसारी र प्वाखहरूलाई सम्म पारेर मिलाइदिई। उसले थपी, यो भाले हाँस हो, यसले पिर मान्नुपर्ने कुरा केही छैन। ऊ ठुलो भएपछि बलियो हुनेछ र आफ्नो स्याहार आफै गर्न सक्नेछ। अरू टिउरा त राम्रा छन्, बुढो हाँसले भन्यो। लौ अब ढुक्क हौ, अनि बाम माछाको टाउको भेटायो भने म कहाँ ल्याउन नबिर्सिनु नि। यसरी त्यो हाँसको बथान निर्धक्क भएर बस्न थाल्यो। तर फुलबाट सबैभन्दा पछि निस्केको हेर्दा कुरूप देखिने त्यो बिचारो टिउरोलाई हाँसहरूले मात्र होइन, कुखुरा र अरू चराले पनि ठुङ्गेर, घचेटेर अनि जिस्काएर हैरान पार्न थाले। ऊ धेरै ठुलो छ, सबैको भनाइ यही थियो। टर्की कुखुराको एउटा भाले थियो। ऊ जन्मदा नै खुट्टामा धारिलो एडी लिएर जन्मिएको थियो। उसले आफूलाई त्यहाँको राजै ठान्थ्यो। जहाजले धुवाँ ओकले जस्तै गरी फुसफुस गर्दै रिसले रातो पिरो भएर ऊ टिउरोमाथि जाइलाग्थ्यो। बिचरा टिउरोलाई कता भाग्ने हो भन्ने पनि थाहा थिएन। गोठको चारैतिरका सबै पशुपक्षी उसलाई देखेर हाँस्थे, खिसी गर्थे। बिचरा टिउरो साह्रै दुखी हुन्थ्यो। दिनदिनै उसको दुःख बढ्दै गयो। सबैले उसलाई लखेट्न थाले। उसका आफ्नै दाजुभाइ र दिदीबहिनीहरू पनि ऊप्रति निर्दयी थिए। उनीहरू भन्थे, छी, कस्तो नराम्रो जन्तु, यसलाई बिरालोले लगे पनि हुन्थ्यो। कहिलेकाहीँ उसकी आमाले समेत ऊ जन्मदै नजन्मेको भए बरु बेस हुन्थ्यो भन्थे। हाँसहरूले उसलाई ठुङ्थे भने कुखुराहरूले पखेटाले हिर्काउँथे। हाँस र कुखुरालाई चारो खुवाउने केटीले लात्तीले हानेर उसलाई पर धपाउँथे। अचाक्ली भएपछि आखिरमा ऊ त्यहाँबाट भाग्यो। ऊ काँडे बार नागेर झ्याङमा पुग्दा त्यहाँ बसेका ससाना चराहरू तर्से। म कुरूप भएकाले चराहरू डराएका होला, उसले मनमनै भन्यो। उसले आँखा बन्द गर्यो र अझै टाढा जङ्गल जस्तो चौरमा नपुगेसम्म उड्यो। चौरमा झाडी र बुट्यानहरू थिए। ठाउँ ठाउँमा पानी जमेको थियो। त्यहाँ जङ्गली हाँसहरू बस्थे। थाकेर अनि दुखी भएर उसले त्यहीँ रात काट्यो। बिहान उड्ने बेलामा जङ्गली हाँसहरूले नयाँ हाँसलाई देखे। तिनीहरूले उसलाई घेरेर सोधे, तिमी कस्तो खानदानको हाँस हौ? उसले टाउको निहुराएर तिनीहरूलाई आदर सम्मान गर्यो र सकेसम्म विनम्र भयो, तर एक शब्द पनि बोलेन। जङ्गली हाँसहरूले भने, तिमी त साह्रै कुरूप रहेछौ, तर तिमीले हाम्री छोरीबेटीहरूमाथि आँखा नगाडेसम्म केही डर छैन। बिचरो टिउरोको बिहे गर्ने विचारै थिएन। उसले त केवल घाँसमा आरामसँग बस्न र चौरको पानी खान खोजेको थियो। दुई दिन चौरमा बिताएपछि दुईटा भर्खरका जङ्गली हाँसहरू त्यहाँ आइपुगे। तिनीहरू फुलबाट निस्केको धेरै भएको थिएन।
यसैले अलि उत्ताउला देखिन्थे। तीमध्ये एउटा टिउराले भन्यो, सुन त भाइ, तिमी साह्रै कुरूप रहेछौ, यसैले तिमी हामीलाई निकै मन पर्यो। तिमी हाम्रो अगुवा भएर हामीसँग जान्छौ? अर्को चौर यहाँबाट धेरै टाढा छैन। त्यहाँ राम्री राम्री हाँसहरू छन्। तिनीहरू कसैको पनि बिहे भएको छैन। तिमीले तिनीहरूमध्ये कुनैसँग बिहे गर्न सक्छौ। तिमी यस्तो कुरूप भएको हुनाले त्यहाँ तिम्रो बिहे हुन सक्छ। तिम्रो निम्ति यो राम्रो मौका हो। त्यही बेला ढ्वाङ ढ्वाङ बन्दुक पड्केको आवाज आयो। ती दुईटा हाँस त्यही घाँसमाथि ढले। पानीमा रगतको छिटा परे, रातो भयो। ढ्वाङ ढ्वाङ वरपर पनि बन्दुक पड्केको सुनियो। घाँसमाथि बसेका हाँसको पुरै बथान उडेर गयो। चारै दिशाबाट गोली चलेको आवाज आयो। हाँसको शिकार गर्ने त्यो राम्रो ठाउँ रहेछ। चौरलाई चारैतिरबाट सिकारीहरूले घेरेका थिए। केही सिकारीहरू रुखको हाँगामा बसेर गोली चलाउँदै थिए। बन्दुकबाट निस्किएको कालो धुवा बादल झैँ उडेर हरियो रुखहरूमाथि पुग्यो र पानीमाथि फैलियो। धुवाको पछि पछि सिकारी कुकुरहरू दगुरे। ती कुकुरहरूलाई देखेर बिचरा टिउरो डरले आत्तियो। उसले पखेटा मुनतिर टाउको लुकाएर तिनीहरूबाट जोगिन खोज्यो। त्यही बेला एउटा डरलाग्दो कुकुर उसको नजिकैबाट आयो। उसले मुख खोलेको थियो। मुखबाट रातो लामो जिब्रो झुन्डिएको थियो। उसका आँखा डरलाग्दोसँग चम्किरहेका थिए। उसले तीखा दाँत देखाउँदै टिउरो भएतिर सुँघ्यो। त्यसपछि टिउरोलाई नछोइकन ऊ दगुर्दै पानीमा गयो। सिकारी कुकुरबाट जोगिएकोमा टिउरोले लामो सास फेर्यो। म कुरूप भएकाले नै कुकुरबाट जोगिएँ। यसै कारण कुकुरले पनि मलाई टोकेन। म नराम्रो भएको पनि बेसै भयो। चौरमा बन्दुक पड्किरह्यो। गोली चलेको आवाज सुनिँदै थियो। टिउरो हलचल नगरी बसिरह्यो। साँझ पर्न लागेपछि सबै शान्त भयो। तैपनि बिचरा टिउरो यताउति चल्न डरायो। उसले चुपचाप कैयौँ घण्टा बितायो अनि आफ्नो वरिपरि चनाखो भएर हेऱ्यो र जति सकेको छिटो चौरबाट बाहिर गयो। ऊ खेतबारी र चरन पार गर्दै थियो। अचानक हुरी चल्न थाल्यो। उसलाई अगाडि बढ्न गाह्रो भयो। साँझ पख ऊ एउटा थोत्रो छाप्रोमा पुग्यो। त्यो छाप्रो यति थोत्रो थियो कि कतातिर पहिले ढल्ने भनेर निदो नभएर नै त्यो अहिलेसम्म नभत्किएको जस्तो देखिन्थ्यो। हुरी जोडले चलेकोले ऊ छाप्रोभन्दा पर जानै सकेन। ऊ त्यसैको छेउमा बस्यो। छाप्रोको ढोकाको कब्जा फुस्केर ढोका राम्ररी नलागेको उसले देख्यो। ढोका मुनतिर टिउरो छिर्न सक्ने ठाउँ थियो। ऊ भित्र पस्यो र रात त्यहीँ काट्यो। त्यो छाप्रोमा एउटी महिला, टम बिरालो र एउटा कुखुरी बस्थे। घरपेटीले टमलाई साह्रै माया गर्थे। उसलाई मेरो सानो छोरा भनेर बोलाउँथे। टमले जिउ फुलाउन, आङ बटार्न र घुर्न सक्थ्यो। उसलाई उल्टोतिरबाट मसार्यो भने उसले भुत्लाबाट झिल्का निकाल्न सक्थ्यो। कुखुरीका खुट्टा छोटा थिए, यसैले मायाले उसलाई पुड्की कुखुरी भनेर बोलाइन्थ्यो। उसले सेता ठूला ठूला फूल पार्थी। उसकी मालिकनीले उसलाई आफ्नै छोरी जस्तै माया गर्थे। बिहान उनीहरूले छाप्रोभित्र अनौठो पाहुनालाई देखे। उसलाई देखेर टम बिरालो घुर्न थाल्यो। कुखुरी पनि कहाँ कहाँ गरेर कराउन थाली। यो के को हल्ला हो? कोठाको वरिपरि हेर्दै बुढी घरपेटी कराई। उसका आँखा कमजोर भएको हुनाले उसले टिउरोको सट्टा मोटो हाँस देखी। उसलाई त्यो हाँस कसैको घरबाट भागेर आएको जस्तो लाग्यो। कति राम्रो उपहार, ऊ खुसीले चिच्याई। यो पक्कै पनि भाले हाँस होइन होला। अब मैले हाँसको फूल पनि पाउने भएँ। केही दिन पर्खेर हेरौँ। यसरी टिउरोले 3 साताको परीक्षण कालभरि त्यो छाप्रोमा बस्न पायो। तर उसले फूल कसरी पार्न सक्थ्यो र? टमले घरको मालिक जस्तो र कुखुरीले मालिकनी जस्तो व्यवहार गर्थे। तिनीहरू घमण्डी थिए र कुनै पनि कुरा गर्दा म भन्नुको सट्टामा हामी र संसार भन्थे। उनीहरूले आफूलाई आधा संसार ठान्थे। उनीहरूले भनेको कुराभन्दा अरूको विचार बेग्लै हुन सक्छ भन्ने टिउरोलाई लाग्थ्यो। तर कुखुरीले यस्तो तर्क सुन्न चाहन्नथी। तिमीले फूल पार्न सक्छौ? ऊ सोध्थी। टिउरोले सक्दिन भनेपछि ऊ भन्थी, त्यसो भए चुप लाग। त्यस्तै गरी बिरालोले सोध्थ्यो, तिमीले आङ बटार्न, घुर्न र भुत्लाबाट झिल्का निकाल्न सक्छौ? अह, सक्दिन। त्यसो भए बुद्धिमानहरू कुरा गरिरहेको बेलामा तिमीलाई बोल्ने अधिकार छैन, बिरालोले भन्थ्यो। यसैले त्यो टिउरोले बडो दुःखी भएर एउटा कुनामा बसेर रात काट्यो। बिहान घाम लागेर ताजा हावा कोठामा पसेपछि टिउरोलाई पानीमा पौडाउन मन लाग्यो। उसले मन थाप्न सकेन र कुखुरीलाई मनका कुरा भन्यो। कस्तो वाहियात कुरा गरेको, कुखुरीले भनी। तिम्रो केही काम छैन, यसैले यस्तो नचाहिने कुरा गर्छौ? तिमीले घुर्न वा फूल पार्न जानेको भए तिम्रो मनमा यस्तो विचार आउँदैन थियो। तर पानीमा पौडी खेल्दा कस्तो मजा आउँछ, टिउरोले भन्यो। पानीभित्र पसेर पुरै जिउ डुबाउँदा कस्तो आनन्द आउँछ, जिउ फुर्तिलो हुन्छ।
बौलालाई मात्र यस्तो कुरामा मजा आउँछ, कुखुरीले भनी। नपत्याए बिरालोसँग सोध। मलाई थाहा छ ऊ सबैभन्दा बुद्धिमान छ। उसलाई पानीमा पौडन मन लाग्छ कि लाग्दैन सोध त। मेरो कुरा सुन्नु परेन, तर घरपेटी मालिकनीको विचार सुन त। हाम्री मालिकनी जत्तिको चलाख महिला यो संसारमै छैन। उसलाई पौडी खेल्न मन लाग्छ होला? अथवा टाउकोसम्म पानीमा डुब्नु उनलाई रमाइलो लाग्ला? तिमीले मेरो कुरा बुझ्दिनौ, टिउरोले भन्यो। हामीले तिम्रो कुरा बुझ्दैनौ रे? कसले तिम्रो कुरा बुझ्छ त? अचम्म। तिमीले आफूलाई बिरालो र बुढी महिला भन्दा चलाक ठान्छौ कि क्या हो? मेरो त कुरै छाड। यस्तो बौलट्ठी कुरा नगर। तिमीले यहाँ बस्न पायौ, यसको लागि आफूलाई भाग्यमानी सम्झ। के तिमीले न्यानोसँग बस्न पाएका छैनौ? के तिमी केही सिक्न सक्ने समाजमा बस्न पाएका छैनौ? तर तिमी त साह्रै कुरौटे पो छौ, सङ्गत गर्न लायकका रहेनछौ। मैले तिमीलाई योभन्दा पनि तितो कुरा भन्न सक्थेँ, तर मित्रताको नाताले भन्दिन। बरु मेरो सल्लाह मान्छौ भने जति सकेको चाँडो फुल पार्न र घुर्न सिक। मलाई अब फेरि संसारमा पस्नुपर्छ जस्तो लाग्न थालेको छ, टिउराले भन्यो। हो, त्यस्तै गर, कुखुरीले भनी। अनि टिउरो छाप्रोबाट निस्क्यो। उसले पौडी खेल्ने र पानीमा डुबुल्की मार्ने ठाउँ भेट्टायो, तर ऊ साह्रै कुरूप देखिएको हुँदा अरू पशुपक्षीहरू उसको नजिक पनि आएनन्। शरद ऋतु आयो। रुखका हरिया पातहरू सुन्तला र सुनौलो रङमा फेरिए। त्यसपछि शिशिर ऋतु आयो। चिसो बतासले रुखका सुकेका पातहरूलाई हावामा नचाउँदै भुइँमा झार्यो। असिना र हिउँको भुवाले गरुङ्गो भएका बादलहरू तल तल उड्न थाले। काला कौवाहरू उनीमाथि बसेर काँ काँ गरेर कराउन थाले। त्यस्तो दृश्यले जसलाई पनि कपाउन सक्थ्यो। सानो टिउरोको लागि यो कुरा उराठ लाग्दा थिए। एक दिन साँझपख राता बादलहरूको बीचमा घाम अस्ताउन लागेको बेलामा सुन्दर चराहरूको एउटा बथान झ्याङबाट बाहिर निस्क्यो। यस्ता राम्रा चराहरू टिउरोले पहिले देखेकै थिएन। तिनीहरू राजहंस थिए। तिनीहरूले आफ्नो लामा घाँटी शोभायमान ढङ्गले घुमाउँथे। तिनको प्वाख धेरै सेतो भएर टल्कन्थ्यो। तिनीहरूले अनौठो आवाज निकाल्दै आफ्नो सुन्दर पखेटा फिजारे अनि जाडो छल्न समुद्र पारी न्यानो देशतिर उडे। तिनीहरू माथि माथि हावामा उडेको सानो टिउरोले हेरिरह्यो। तिनीहरूलाई देख्दा उनको मनमा अनौठो विचार आयो। कुमालेको चक्का झैँ ऊ एक्लै पानीमा फनफनी घुम्यो। राजहंसहरू उडेको दिशातिर घाँटी तन्कायो र ठूलो स्वरले करायो। आफ्नो स्वर सुनेर ऊ आफै तर्स्यो। के उसले ती सुन्दर र प्रसन्न चराहरूलाई कहिले बिर्सन सक्ला? अन्त्यमा तिनीहरू देखिन छाडेपछि उसले पानीभित्र डुबुल्की मार्यो र डुबेकै ठाउँबाट बाहिर निस्क्यो। ऊ खुसीले बौला जस्तै भयो। उसलाई ती चराहरूको नाम थाहा थिएन, न त तिनीहरू कता गए भन्ने नै थाहा थियो। त्यही पनि उसको मनमा ती चराहरूप्रति माया जाग्यो। यस्तो माया संसारका अरू चराहरूमाथि लागेको थिएन। उसले ती चराहरूलाई इख गरेको त होइन, तर आफू पनि तिनीहरू जस्तै राम्रो हुन पाए हुन्थ्यो भन्ने उसलाई लाग्यो। बिचरा त्यो कुरूप टिउरो, उसलाई कसैले माया र प्रोत्साहन दिएको भए ऊ सामान्य हाँसहरूसँग पनि खुसी भएर बस्ने थियो। जाडोको मौसम थियो। चिसो झन्झन बढ्दै गयो। बरफ चाहिँ जम्न नपरोस् भनेर टिउरो दिनभरि पानीमा पौडिरहन्थ्यो। तर हरेक रात ऊ पौडने पानीको आकार साँगुरिँदै थियो। आखिरमा ऊ पानीमा पौडन खोज्दा हिउँको ढिक्कासँग उसको खुट्टा ठोक्किन थाले। बाँकी पानीलाई जम्न नदिन उसले निकै खुट्टा चलायो। आखिरमा ऊ थाक्यो र हलचल नगरी बस्यो अनि ऊ पनि पानीमा जम्यो। भोलिपल्ट बिहान त्यही बाटो हिँडिरहेको एकजना किसानले उसलाई देख्यो। उसले काठको जुत्ताले हिउँ फुटाल्यो र टिउरोलाई घरमा लगेर आफ्नी पत्नीलाई दियो। भान्सा कोठाभित्रको न्यानोले टिउरो बिउतियो। तर केटाकेटीहरूले उसँग खेल्न खोज्दा उसलाई तिनीहरूले पिट्न आए जस्तो लाग्यो। त्यसैले ऊ तर्सेर भाग्न खोज्यो। बेसुरले भाग्दा ऊ दुधको कुँडोमाथि पर्यो। कोठाभरि दुध पोखियो। यो देखेर किसानकी पत्नीले हत्केला बजाई। त्यो सुनेर टिउरो झन तर्स्यो। त्यहाँबाट उडेर ऊ मोही पार्ने ठेकीमा पुग्यो। त्यसपछि खानेकुरा राख्ने बाटामा पर्यो। त्यहाँबाट निस्केपछि फेरि अर्को भाँडामा पुग्यो। ऊ विचित्रको स्थितिमा फस्यो। किसानकी पत्नीले चिच्याउँदै चिम्टाले झटारो हानी। केटाकेटीहरू हाँसे र चिच्याए। टिउरोलाई समात्न खोज्दा उनीहरू एकअर्कासँग ठोक्किए र एकअर्कामाथि लडे। संयोगले ढोका खुल्ने रहेछ र ऊ भाग्यो। बाहिर निस्केर बिचरा टिउरो झ्याङभित्र लुक्यो र भर्खर परेको हिउँमाथि लखतरान भएर बस्यो। कठ्याङ्ग्रिने जाडोयामभरि टिउरोले भोग्नु परेको दुःख र उसले खाएको हन्डरको बारेमा सबै कुरा सुनायो भने साह्रै दिक्क लाग्न सक्छ।
तर जाडोयाम सकिँदा ऊ एउटा हरियो चौरमा थियो। घाम न्यानो थियो, चखेवा चराहरू गाइरहेका थिए। उसले वरिपरि वसन्त ऋतु आइसकेको देख्यो। पखेटा फटफटाएर हावामा उड्दा उसले आफ्नो पखेटाहरू बलिया भएको चाल पायो। कसरी यस्तो भयो भनेर थाहा पाउँदा नपाउँदै ऊ उडेर एउटा ठूलो बगैँचामा पुग्यो। बगैँचामा मिठा फलफूलका बोटहरू थिए। मगमग बसाउने फलको बोटले लच्केका हरिया हाँगाहरूले खोलाको पानीलाई छुन्थे। खोलासम्म परेको चौरको वरिपरि घुमेको थियो। वसन्त ऋतुको आगमनसँगै सबै कुरा सुन्दर देखिन्थे। नजिकैको घारीबाट तीनवटा सुन्दर सेता राजहंसहरू पखेटा फटफटाउँदै निश्चल पानीमा हलुकासँग पौड्दै निस्के। तिनीहरूलाई देखेर टिउरोले पहिले देखेको सुन्दर चराहरूलाई सम्झ्यो। पहिले भन्दा अहिले उसको मन अनौठो किसिमले उदास भयो। ती सुन्दर चराहरू भएको ठाउँमा जान्छु म, ऊ उत्तेजित भएर करायो। म नराम्रो छु, तिनीहरूले मलाई मार्न सक्छन्, मारे मारुन्, तर म तिनीहरू कहाँ जान्छु? हाँसबाट ठुङ्गिनु, कुखुराबाट पिटाइ खानु, चारा खुवाउने केटीको लात्ती खानु वा जाडोमा भोकाएर मर्नुभन्दा ती राजहंसहरूबाट मारिनु बेस। त्यसपछि टिउरो खोलातिर उड्यो र ती सुन्दर राजहंसहरूतिर गयो। नयाँ हाँसलाई देख्ने बित्तिकै तिनीहरूले पखेटा फिजाएर उसलाई भेट्न आए। मलाई मार भन्दै टिउरोले आफ्नो टाउको निहुराएर पानीसम्म पुर्यायो र मृत्यु पर्खेर बस्यो। तर निर्मल पानीमुनि उसले अनौठो कुरा देख्यो। उसले आफ्नै छाया देख्यो। कालो, खैरो, नराम्रो र हेर्नै मन नलाग्ने चराको ठाउँमा उसले सुकुमार सुन्दर राजहंस देख्यो। यदि राजहंसकै फुलबाट जन्मेको रहेछ भने किसानको गोठमा हाँसको गुँडमा जन्मे पनि केही फरक पर्ने रहेनछ। यत्तिका दुःख कष्ट झेलेकोमा उसलाई अहिले खुसी लाग्यो, किनकि त्यो दुःखले उसलाई यो खुसी दिलायो। ती ठूला राजहंसहरू उसको वरिपरि आए र स्वागतको सङ्केत स्वरूप उसको घाँटीमा आफ्नो चुच्चाले मुसारे। त्यही बेला बगैँचामा केही केटाकेटीहरू आए र पानीमा रोटी र केक फ्याँके। हेर त, अर्को नयाँ राजहंस आएको रहेछ, एउटा केटाले भन्यो। अरू सबै दङ्ग परे। उनीहरू अर्को राजहंस आयो, नयाँ राजहंस आयो भन्दै खुसीले नाच्दै गाउँदै ताली बजाउँदै आफ्ना आमा बाबालाई सुनाउन घरतिर गए। त्यसपछि उनीहरूले अरू धेरै रोटी र केक पानीमा फालेर भने, नयाँ राजा सबैभन्दा राम्रो छ, ऊ कति सानो र हिस्सी परेको छ। अनि पाका राजहंसहरूले उसको अगाडि टाउको निहुराए। यो देखेर उसलाई सङ्कोच लाग्यो र लाजले उसले पखेटाभित्र टाउको घुसार्यो, किनकि यस्तो बेलामा के गर्नुपर्छ भन्ने उसलाई थाहै थिएन। ऊ निकै खुसी थियो, तर उसमा कति पनि घमण्ड थिएन। कुरूप भएकोमा उसले अरूबाट घृणा र दुःख पाएको थियो, तर अहिले उनीहरूले नै आफूलाई सबैभन्दा सुन्दर चरा भनेको सुन्दै थियो। उसको अगाडि बास्न छर्ने रुखहरू समेत पानीसम्म निहुरेका छन्। घाम न्यानो र चम्किलो भएको छ। उसले पखेटा फटफटायो, मसिनो घाँटी डल्कायो र प्रसन्न भएर भित्री मनले भन्यो, कुरूप टिउरो छँदा यस्तो खुसी मैले सपनामा पनि देखेको थिइनँ।
हुन्छ, कथा सकियो। फेरि अर्को कथामा भेटौँला है। त्यतिन्जेलसम्मको लागि बाई बाई।